संसदले चाहे सिक्किम दार्जिलिङ विलयलाई कसैले पनि रोक्न नसक्ने जनआन्दोलन पार्टीका ब्युरो सदस्य अमर लामाले दावी गरेका छन्। ऐतिहासिक तथ्यको आधारमा होइन, तर भौगोलिक, भाषा साथै अन्य तथ्यहरूको आधारमा सिक्किम दार्जिलिङ विलय सम्भव रहेको उनको दावी छ।
मर्जरको अब कुरोहरू उठाइराखेको छ हाम्रो भारतीय गोर्खा राष्ट्र कङ्ग्रेसले। अगाडि पनि त्यो सिक्किम दार्जिलिङ विलयहरू है, अब विलयको कुरो त हिस्टोरिकली एकदमै सत्य कुरो हो, त्यो रेकर्डमा छ, त्यो दार्जिलिङ के अरे सिक्किमकै थियो 1835सम्म। तर अस्ति मैले यसमा हाम्रो सिक्किम राज्यको बीजेपी प्रभारी डिबी चौहानज्यूको इन्टरभ्यू हेरेँ, त्यहाँ उहाँले एकदम सोझै नकार्नु भएको छ कि भारतीय जनता पार्टीले चाहिँ सिक्किम दार्जिलिङ विलयलाई चाहिँ कहिले पनि समर्थन गर्दैन। अनि उहाँले अलिकति इन्स्टान्सेसहरू, इक्जाम्पल्सहरू पनि दिनुभएको छ, त्यो कसरी भूगोलहरू परिवर्तन भयो, इतिहासहरू परिवर्तन भयो भन्ने कुरोहरू पनि गर्नुभयो। उहाँको आफ्नो तर्क युक्तिसङ्गत नै थियो more or less so far as BJP is concern. तर मलाई यो विलयको विषय गर्दाखेरि कुरा उठ्दाखेरि चाहिँ एउटा कुरो याद आउँछ। 1998मा हामीले अल पार्टी डेलिगेसन्स लिइहेरिकन त्यति बेला गृहमन्त्री मिस्टर एलके आडवाणी हुनुहुन्थ्यो, हामीले उहाँको गृह मन्त्रालयमा गएर एउटा डेपुटेसन दिएको थियौँ। त्यति बेला हाम्रो त्यो के अरे डेलिगेसनलाई नेतृत्व गर्नुहुने चाहिँ तामाङ दावा लामा, जो चाहिँ त्यति बेला राज्यसभाका सदस्य थिए, अनि अरू सबै दलका साथीहरू पनि थिए। त्यहाँ हामीले यो कुरो पनि उठाउँदाखेरि चाहिँ आडवाणीले क्लियर टर्म्समा भने हामीलाई हिस्टोरिकल बेसिसमा चाहिँ स्टेट रिअर्गनाइज कहिले पनि, रिअर्गनाइजेसन अफ स्टेट्स कहिले पनि हुँदैन। किनभने त्यो अब राज्य पुनर्गठन, नयाँ राज्य गठन हुँदाखेरि चाहिँ जेसुकै भए पनि बेसिकली चाहिँ स्टेट रिअर्गनाइजेसन कमिसनकै क्राइटेरियाहरू हेर्दो रहेछ है। अनि त्यो तिनवटा क्राइटेरिया छ, एउटा इकोनोमिक, एउटा जियोग्राफिकल र एउटा ल्याङ्ग्वेजको, यो तिनवटा हेर्छ, तर हिस्ट्री हुँदैन। त आडवाणीज्यूले चाहिँ के भन्नुभयो भने त्यति बेलाको गृह मन्त्रीले, यदि तिमीहरूले ऐतिहासिक आधारमा तिमीहरूले राज्य माग्छौ र दार्जिलिङ सिक्किमको हो भनेर तिमीहरूले छुट्टै राज्य माग्छौ भने पनि त भारतमा यो त एउटा यस्तो ठुलो पेन्डोराज बक्स खुलिन्छ हो। उहाँले भन्यो भने त्यति बेला उडिसामा भारतीय जनता पार्टीको 8जना एमपी थिएछ। अनि यस्तै कुरो लिएर अस्ति झारखण्ड फर्मेसन हुँदाखेरि मेरै पार्टीको 8जना एमपीहरू मलाई यहाँ भेट्नु आएको थियो। मैले बस पनि भनेन, ठाडो ठाडै पठाइदिएँ तिनीहरूलाई। किन उनीहरूले चाहिँ के माग्नु आएको थियो भने त्यहाँ transfer of territory act, Bengal र बिहारको बिचमा टेरिटोरी ट्रान्सफर हुँदाखेरि सर्टेन एरिया उडिसाको चाहिँ बिहारलाई परेको थिएछ, तर त्यो चाहिँ अहिले झारखण्डमा पर्यो र बिहारबाट पनि कार्भ आउट भएर झारखण्ड हुँदैछ। त्यो अघि उडिसाको एरिया चाहिँ हामी फेरि उडिसामा माग्छौँ भन्दाखेरि मैले मेरै पार्टीको एमपीहरूलाई बस पनि भनिनँ, उनीहरूलाई के अरे उभेको उभेको पठाइदिएँ भने। अब उसको तर्कमा चाहिँ के तथ्य छ भने त्यो to some extent he is right, किनभने हिस्टोरिकल बेसिसमा चाहिँ रिअर्गनाइजेसन अफ स्टेट भएको कुनै प्रेसिडेन्ट चाहिँ छैन। तर त्यो चाहिँ मिस्टर आडवाणीको तर्क थियो। अनि अस्ति मिस्टर चौहानको पनि मैले हेरेँ, के भन्दो रहेछ बीजेपी प्रभारीले भन्दाखेरि उसले अल आउट विलयको विरोध गर्यो। तर अब हामी अब अहिले मेरो पार्टीको त म भन्नै सक्दिनँ, तर म व्यक्तिगत हिसाबले हो भने चाहिँ अब त्यसलाई हामी हिस्टोरिकल नभए पनि नभने पनि एकपल्ट समय एक समय दार्जिलिङ सिक्किमको थियो नभने पनि त्यसलाई अर्को पाराले म यसरी पनि भन्न सक्छु, टेरिटोरियल भाइबिलिटीको कुरो पनि आउँछ राज्य गठन गर्दा, अनि होमोजेनिटी हेर्छ, कन्टिज्युइटी पनि हेर्छ है। त्यो हेऱ्यो भने चाहिँ दार्जिलिङ र सिक्किम चाहिँ हामी एउटै भाषा बोल्नेहरू छौँ यहाँनिर। अनि अर्को दार्जिलिङको जुन चाहिँ हामीले मागेको गोर्खाल्यान्डको क्षेत्रफल सानो भयो भन्छ भनेदेखि सिक्किमसित ट्याग गऱ्यो भने यो ठुलो पनि हुन्छ, अनि हाम्रो कल्चर मिल्छ, ल्याङ्ग्वेज मिल्छ, सबै मिल्छ। तर अब इतिहास त छँदैछ, तर त्यसलाई हामीले ऐतिहासिक रूपले मात्रै नलगेर त्यसरी पनि गर्नु सक्छ। अब यो कुरोमा हामीले 98 98मा यसरी नै डेलिगेसन जाँदाखेरि doctor Karan Singh, senior most कङ्ग्रेसको एकजना अब लिडर जो अहिले पनि जीवित हुनुहुन्छ, के अरे काश्मीरको डाक्टर करण सिंह, इन्दिरा गान्धीको क्याबिनेट मिनिस्टर, उहाँले हामीलाई इभिनिङमा बोलायो र इभिनिङ टी पनि खुवाउनु भयो। उहाँको मुखबाट चाहिँ हामीले सुनेको तपाईहरुले सिक्किमसित मर्ज गराउने एउटा प्लान गर्नुहोस्, पोलिटिकल प्लान गर्नुहोस्, त्यो चाहिँ सबभन्दा बेस्ट अप्सन हुन्छ भनेर उहाँले भन्नुभएको हो विलय विषय लिएर चाहिँ। मेरो फेरि यो व्यक्तिगत विचार कि Parliament is the supreme authority हो, त्यो सिक्किमले मानेर हुँदैन भन्ने हुँदैन, दार्जिलिङले मात्रै मानेर भन्ने पनि हुँदैन। त्यसो त झारखण्ड कार्भ आउट हुँदाखेरि लल्लुले त झारखण्ड मेरो लास्ट माथि हुन्छ भनेको, तल तेलङ्गाना क्रिएट हुँदा किरण कुमार चिफ मिनिस्टर, कङ्ग्रेसको चिफ मिनिस्टरले पनि त कङ्ग्रेस छोड्यो, उसले हङ्गामा गर्यो। पार्लियामेन्टले वान्स डिसाइड गरेपछि त्यो फल्नाले मानेन र ढिस्काले मानेनको कुरा हुँदैन। Parliament is the supreme authority हो। जब गभर्मेन्ट अफ इन्डियाले डिसाइड गर्छ अनि पार्लियामेन्टमा यो लेजिस्लेसन ल्याउँछ कि सिक्किम दार्जिलिङ मर्ज हुन्छ भन्यो भने सिक्किमले विरोध गरेर हुँदैन।